टेलिभिजन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विजयादशमी, दीपावली, नेपाल सम्बत र छठका अवसरमा शनिबार काठमाडौँको भृकुटीमण्डपमा आयोजित चियापान कार्यक्रमको आयोजना गरेको छ। चियापान कार्यक्रममा सहभागीहरूलाई नेकपाका शीर्ष नेताहरूले स्वागत गरेका छन्। कार्यक्रममा राजनीतिक दलका शीर्ष नेता, संवैधानिक निकायका पदाधिकारी, नागरिक समाजका अगुवा, कूटनीतिज्ञ तथा विकासका साझेदारहरूलाई निमन्त्रणा गरिएको छ। नेकपाले राज्यका सबै पक्ष, संवैधानिक निकाय, राजनीतिक दल, नागरिक समाज, कूटनीतिक क्षेत्र तथा विकासका साझेदार पक्षबीचमा एकता र आपसी विश्वास अभिवृद्धि गर्ने अपेक्षासहित चियापानमा सहभागी हुन सबैलाई आग्रह गरेको थियो। चियापान कार्यक्रमले राज्यका सबै पक्ष, संवैधानिक निकाय, राजनीतिक दल, नागरिक समाज, कूटनीतिक क्षेत्र तथा विकासका साझेदार पक्षबीचमा एकता र आपसी विश्वास अभिवृद्धि गर्ने विश्वास लिएको नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बताउनुभयो।
मौलिक सांस्कृतिक विशेषताको रूपमा रहेको छ, जसमा सम्पूर्ण नेपालीहरूले गौरव गर्न सक्छन् र गौरव गर्दै आएका पनि छन्। त्यसकारण मैले अहिले लामो व्याख्या गर्नु छैन। हामी नेपाली इतिहासको नितान्त नयाँ कालखण्डमा, राजनैतिक कालखण्डमा प्रवेश गरेका छौँ। नयाँ युगतिर जाने भएर हामीले संविधानमा उल्लेख पनि गरेका छौँ र त्यो नयाँ युगतिर जाने समृद्धिको, समाजवादको एउटा नयाँ युगको तयारी गर्ने सन्दर्भमा हामी यी सांस्कृतिक पर्वहरू, यी शुभकामना आदान प्रदान कार्यक्रमहरू सम्पन्न गर्दै आएका छौँ। साँच्चै भन्यो भने यसपटक देशैभरि अहिले शुभकामना आदान प्रदानका कार्यक्रमहरू, चियापानका कार्यक्रमहरू चलिरहेका। त्यसकारण म अब यो हाम्रो केन्द्रीय स्तरमा आयोजित, केन्द्रीय समितिद्वारा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रम सुरु भएको घोषणा गर्दछु र देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति फेरि एकचोटि हार्दिक शुभकामना व्यक्त गर्दछु।
कार्यक्रमलाई व्यवस्थित बनाउनका लागि 300 स्वयंसेवक परिचालन गरिएको थियो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकतापछि पहिलो पटक चियापान आयोजना भएको हो।
सहयोद्धा कमरेडहरू, मौलिक सांस्कृतिक विशेषताको रूपमा रहेको छ, जसमा सम्पूर्ण नेपालीहरूले गौरव गर्न सक्छन् र गौरव गर्दै आएका पनि छन्। त्यसकारण मैले अहिले लामो व्याख्या गर्नु छैन। हामी नेपाली इतिहासको नितान्त नयाँ कालखण्डमा, राजनैतिक कालखण्डमा प्रवेश गरेका छौँ। नयाँ युगतिर जाने भएर हामीले संविधानमा उल्लेख पनि गरेका छौँ र त्यो नयाँ युगतिर जाने समृद्धिको, समाजवादको एउटा नयाँ युगको तयारी गर्ने सन्दर्भमा हामी यी सांस्कृतिक पर्वहरू, यी शुभकामना आदान प्रदान कार्यक्रमहरू सम्पन्न गर्दै आएका छौँ। साँच्चै भन्यो भने यसपटक देशैभरि अहिले शुभकामना आदान प्रदानका कार्यक्रमहरू, चियापानका कार्यक्रमहरू चलिरहेका। त्यसकारण म अब यो हाम्रो केन्द्रीय स्तरमा आयोजित, केन्द्रीय समितिद्वारा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रम सुरु भएको घोषणा गर्दछु र देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति फेरि एकचोटि हार्दिक शुभकामना व्यक्त गर्दछु।